नमस्कार, अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। सुन प्रकरणको धारणा बनाउन एमाले बोलायो संसदीय दलको बैठक। एकजनाले चाहँदैमा विकृति हट्दैन, सबैको साथ आवश्यकता छ, प्रधानमन्त्री प्रचण्ड। सर्लाहीमा राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत मृत फेला। गोरखापत्र संस्थापनका 12 जनाको नियुक्ति खारेज गर्न सतर्कता केन्द्रको निर्देशन। सम्पर्कविहीन चीनका विदेश मन्त्री बर्खास्त, वाङ यिङलाई जिम्मेवारी। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आज सकिँदै। गैरहाजिर भएका 12 जना प्रहरीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन। प्रचण्डलाई चीनको सन्देश, पुराना मित्रहरूलाई भुल्नु हुँदैन। भारत र अमेरिका बीचको सम्झौताले नेपालमा प्रभावित हुन सक्ने। सेनाबारे संसदमा छलफल गर्दैमा के देश दुर्घटनामा पर्दैन? संसदीय समितिले सुरक्षा नीतिबारे सरकारसँग छलफल गर्ने। दाङमा बस र टिप्पर ठोकिँदा 17 जना घाइते। निलम्बित डीएसपी ठगबहादुर केसी बर्खास्त। प्रमुख दलका नेताहरूसहित 1400 जनालाई निर्वाचन आयोगले तोक्यो 15,000 जरिवाना। रासपाले निलम्बन गर्यो बझाङका जिल्ला संयोजक। सिद्धबाबा सुरुङ मार्ग पहिरो पोलेन प्रोजेक्ट नै भत्कियो। लोकसेवामा पढाउने 50 भन्दा बढी कर्मचारीको सामान्य प्रशासनले माग्यो स्पष्टीकरण। सुदूरपश्चिम सरकारमा जाने निर्णयबाट पछि हट्यो नागरिक उन्मुक्ति पार्टी। तेलको कुपन खारेज गर्ने तयारीले हाकिम खुसी, ड्राइभर भने बेखुसी। अब सुन्नुहोस् समाचार विस्तारमा। सुन प्रकरणबारे धारणा बनाउन एमाले बोलायो संसदीय दलको बैठक। प्रमुख प्रतिपक्षी नेकपा एमाले त्रिभुवन विमानस्थलबाट अवैध रूपमा ल्याएको करिब 1 क्विन्टल सुन बाहिरिएको विषयमा पार्टीको धारणा बनाउन संसदीय दलको बैठक बोलाएको हो। संसदीय दलको बैठकले तय गर्ने धारणा अनुसार प्रतिनिधि सभाको बैठकमा प्रस्तुत हुने एमालेका प्रमुख सचेतक पदम गिरीले बताएका हुन्। सुन प्रकरण गम्भीर विषय छ, त्यही गम्भीरताका आधारमा दलको बैठकमा छलफल हुन्छ, गिरीले अनलाइन खबरसँग भनेका थिए। साउन 3 गते त्रिभुवन विमानस्थलबाट बाहिरिएपछि राजस्व अनुसन्धानले करिब 1 क्विन्टल सुन बरामद गरेको थियो। यस प्रकरणमा संलग्न भएको आरोपमा हालसम्म 16 जना पक्राउ परिसकेका छन्। एकजनाले चाहँदैमा विकृति हट्दैन, सबैको साथ आवश्यकता छ, प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले चाहेर मात्र विकृति नहट्ने भन्दै सबैको साथ आवश्यकता परेको बताएका छन्। गैर आवासीय नेपाली सङ्घ इटालीले प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा आज इटालीको रोममा आयोजना गरिएको कार्यक्रममा उनले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वानसम्म गरेका छन्। आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भए लगत्तै बेथिति नियन्त्रण, सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवन स्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्त्वपूर्ण कामको थालनी गरेको उनले बताएका हुन्। सरकारको यो काममा सबैले साथ पाउनुपर्ने र साथ दिनुपर्ने विश्वाससम्म व्यक्त गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीत र सङ्गठित अपराधको रूपमा काम भएको देखिएकाले सरकारले कडा कदम चालेको बताउँदै उनले भने, शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीतको काम भएको देखियो, सरकारले फोहोर सफा गर्न त्यो कदम चालेको हो। प्रधानमन्त्री प्रचण्डले ललिता निवास प्रकरणको छानबिनबाट राज्यको सम्पत्ति व्यक्तिमा लैजाने अपराधको अन्त्य गर्ने क्रममा सुरु गरेको समेत बताएका हुन्। यो राज्यको सम्पत्ति राज्यलाई नै फिर्ता गराउने अभियान हो। यो प्रकरणमा ललिता निवासको कुरा मात्र होइन, देशभर चलेको माफियाहरूको अन्त्य र नयाँ भूमि नीति निर्माण आर्थिक समृद्धिको अभियानसँग जोडिएको विषय हो, उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जनताको लामो समयदेखि सास्ती बेहोर्दै आएको राजधानी तथा सवारी चालक अनुमति पत्र प्राप्तिको सहजीकरण गरिएको जानकारी दिँदै अर्थतन्त्रमा देखिएको डरलाग्दो अवस्थालाई पनि सुदृष्टिकोणमा लैजाने बताएका हुन्। यसैगरी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज सकिँदै। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज सम्पन्न हुँदैछ। समापन अघि केन्द्रीय समितिको बैठकबाट गर्ने निर्णयहरूलाई अन्तिम रूप दिन नेताहरू गृह कार्यमा व्यस्त छन्। केन्द्रीय समितिको बैठकले गर्ने निर्णयलाई अन्तिम टुङ्गो लगाउन आज बिहान 11 बजे पुनः पदाधिकारीको बैठक बस्दैछ। यसअघि मङ्गलबार पनि सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा पदाधिकारीहरूको बैठक बसेर निर्णय मर्यादा तयार गर्ने र जिम्मा दिने नेताहरूको काम चलिरहेको थियो।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक साउन 2 गतेदेखि काठमाडौँमा सुरु भएको थियो। बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापाको पार्टीको एक वर्षे कार्ययोजना प्रस्तुत गरेका थिए। केन्द्रीय सदस्यहरूले समसामयिक राजनीतिक साथै कार्ययोजनामा विभिन्न सुझाव र प्रस्ताव समेत गरेका थिए। केन्द्रीय सदस्यहरूको सुनुवाईको आधारमा आजको बैठकमा महामन्त्रीले संशोधित कार्यक्रम र कार्ययोजना पनि पेश गर्नेछन्। त्यसपछि विभिन्न निर्णय गर्दै आज केन्द्रीय समिति बैठक समापन हुने नेपाली कांग्रेसको केन्द्रीय कार्यालयले जनाएको छ। प्रचण्डलाई चीनको सन्देश, पुराना मित्रहरूलाई भुल्नुहुन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्भावित चीन भ्रमणको पूर्व सन्ध्यामा काठमाडौँमा आएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेता युआन च्यानिङ स्वदेश फर्किएका छन्। सीपीसीका पोलिटब्युरो सदस्य युआन श्रीलङ्का भ्रमण गरेर आइतबार काठमाडौँमा ओर्लिएका थिए। त्यही दिन राष्ट्रपति रामचन्द्र पौडेल कार्यवाह प्रधानमन्त्री पूर्णबहादुर खड्कासँग शिष्टाचार भेट गरे पनि साँझ माओवादी केन्द्रका नेताहरूसँग डिनर मिटिङ गरेका थिए। सोमबार सभापति शेरबहादुर देउवासहित नेपाली कांग्रेसका नेताहरूसँग छलफल गरे भने मंगलबार बेइजिङ उड्नु अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरे। काठमाडौँको बसाइका क्रममा नेपाल मजदुर किसान पार्टी सहितका झन्डै एक दर्जन नेताहरूसँग र पार्टीसँग पनि भेटवार्ता गरे। भेटमा युआनले सन् 2019मा भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला भएको सहमति तथा सम्झौता कार्यान्वयनमा जोड दिएका छन्। सीको भ्रमणका क्रममा बीआरआईको प्रेस अन्तर्गत रेल, सडक, हवाई यातायात र सञ्चार बन्दरहरू लगायतका हिमालय पार बहुआत्मीय कनेक्टिभिटी सञ्चार निर्माण गर्ने सम्झौता भएको थियो। चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईमा नेपालले सन् 2017मै हस्ताक्षर गरेको थियो, तर सीले नेपाल भ्रमण गरेको 3 वर्ष भइसक्दा पनि परियोजना अघि बढ्न सकेको छैन। चिनिया राष्ट्रपतिले नेपालमा गरेको भ्रमणको क्रममा सहमति कार्यान्वयन नै भयो। भ्रमको र भ्रमणको मुख्य उद्देश्य र सन्देश नै बढी यसमा जोड दिएको छ। एमाले विदेश विभाग सदस्य गोपाल खनाल भन्छन्, नेता युआन सीको भ्रमणका बेला भएका समझदारीहरू कार्यान्वयन गर्दा नेपालले खोजेको स्थिति र विकासको कार्यान्वयन बदर हुनुपर्ने बताएका छन् भने भेटमा दुई देशबीचको सम्भव र सम्बन्ध सुधारसँगै अझ भ्रष्टाचारसँगै अगाडि लैजानुपर्ने उनको स्वभाव छ। माओवादी केन्द्रका महासचिव देव गुरुङ भन्छन्, विगतका लाभ र सहमतिमा कार्यान्वयनका लागि उहाँले धेरै जोड दिनुभएको छ र यसलाई हामीले पनि कार्यान्वयन गर्नुपर्दछ। को मुख्य भ्रमणमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण जाने प्रचण्डलाई यस्तो सन्देश आएको छ। नेताहरूका अनुसार चिनिया नेता युवान राजनीतिक हैसियतमा नेपाल आएका हुन्, त्यो पनि श्रीलङ्काबाट फर्किने क्रममा काठमाडौँ आएकाले रिस्ट्रिक्ट भिजिट पनि भनिएको हो। तर युवानको भ्रमण यतिमै सीमित छैन। सीपीसीका 24 जना पोलिटब्युरो सदस्यले उनी एक हुन् र उनी चिनिया राष्ट्रपति सीले विश्वास गरेका नेता समेत हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्भावित चीन भ्रमणको पूर्व सन्ध्यामा नेपाल आएका उनी सरकारी अधिकारीहरूसँगका अनुसार प्रचण्ड आगामी सेप्टेम्बरमा चीन जाने तयारी छ। प्रचण्डलाई बेल्जियममा स्वागत गर्नु अघि नेपाललाई नजिकबाट बुझ्न सीपीसीका पोलिटब्युरो सदस्य काठमाडौँ आएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनु अघिल्लो दिन मात्र संयुक्त राष्ट्रसङ्घको एक कार्यक्रममा सहभागी हुन इटाली उडेका थिए। एमाले र माओवादीको पार्टी एकता भङ्ग भएसँगै त्यो समझदारी अल्पत्र भएको छ, जसप्रति चिनिया नेताहरू खुसी छैनन्। 10 पुसमा एमाले र माओवादीको गठबन्धन बन्दा अब फेरि एकताको बाटोमा जाला कि नजाला भन्ने प्रश्न नहुँदै राजनीतिक घटनाक्रम फेरियो। एमालेसँगको गठबन्धन छाडेर माओवादी फेरि काङ्ग्रेसतिर फर्किएको छ। अर्कातिर नेपालमा भारतसँगै अमेरिकाको उपस्थिति बढ्दो छ। असार अन्तिम साता मात्रै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आएका थिए भने अर्को महिना एमसिसी परियोजना कार्यान्वयन गर्न फोकस र तागतसम्म पेलिरहेको छ। अब के हुने हो नेपालमा? उता चीनले पेलिरहेको छ भने यता इन्डियाले र अमेरिकाले पनि पेल्दै आएको छ। किन हाम्रा नेताहरूले यो विभिन्न हस्ताक्षरमा हस्ताक्षर गरेका होलान्? नबुझिकन यसरी हस्ताक्षर गर्दा कुनै नेपाललाई अँध्यारोतर्फ त धकेलिरहेका छैनन्? कृपया तपाईँको मनमा के लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?